You're so good.
झापालीहरूको power यति नै हो। म पनि झापाली नै हो कि सायद मेरो पावर सुरुमै नदेखेर होला हो। नमस्ते, मलाई चिन्नुभयो? कसले चिन्नुभयो? को हो म? हजुर, को हो रे? म चाहिँ खुईली है, मेरो नाम चाहिँ खुईली होइन। मलाई एकदमै धेरै खुसी लाग्छ मेरो नाम खुईली भएकोले गर्दा हजुरहरूले चिन्नु भएको छ, एकदमै धेरै खुसी लाग्छ। तर जति मलाई खुसी लाग्छ नि त्यति नै धेरै मेरो नाम सोच्यो कि मेरो नरङको पण्डितलाई कुट्न मन लाग्छ क्या। किन थाहा छ? थाहा छ किन? हजुरको नाम के हो भन्नु त? काले हो। हजुरहरूको नाम के के भन्छ त सबैले आफ्नो नाम सुरुमा? सबैको यस्तो राम्रो राम्रो नाम छ नि, मेरो नाम चाहिँ खुईली हो क्या। मलाई जब जब चिन्नुहुन्छ नि मान्छेहरूले होइन, अनि परैबाट भन्नुहुन्छ क्या, ए खुईली, के भन्नुहुन्छ अरे? परैबाट हेर्नुहुन्छ अनि ए हो यस्तो। यहाँ हाम्रो साउन्ड सिस्टममा बस्नुभएको छ नि, बस्नुभएको छ भनेको बस्नु नै भयो क्या। मलाई खुईली भन्नुहुन्छ यस्तो यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरूले पनि होइन, केटा न केटी सबैले खुईली नै भन्नुहुन्छ, किनकि म हो नै खुईली होइन। अनि मलाई हजुरहरू जस्तै बच्चाहरूले सोध्नुहुन्छ क्या, के भनेर सोध्नुहुन्छ थाहा छ? थाहा छैन? ए खुईली, खुईली दिदी होइन भन्नुहुन्छ परैबाट। अघि म आउने बित्तिकै भन्नुभयो भएन कसैले? भन्नुभयो पक्का? अनि मलाई खुईली होइन भनेर भेट्न आउनुहुन्छ, फोटो खिच्नुहुन्छ मसँग, तपाईँको फ्यान हो नि भन्नुहुन्छ सबैले। अनि बच्चाहरूले चाहिँ के भन्नुहुन्छ थाहा छ? खुईली दिदी, खुईली दिदी, म त तपाईँको कत्रो फ्यान हो नि, म त तपाईँको भिडियो पनि हेर्छु, के भन्छ अरे गीतहरू पनि हेर्छु, कमेडी गरेको नि हेर्छु, रोएको हाँसेको सबै हेर्छु, म त तपाईँको कत्रो फ्यान हो नि भन्नुहुन्छ। हो त? पक्का? अनि म खुसी हुन्छु, हिरोनीवाला फिल आउँछ, ए म खत्रै सेलिब्रेटी भएछु टाइपको आउँछ नि होइन? कसैले यस्तो बयान गर्दा आउँछ नि फिल त्यस्तो होइन? अनि मक्ख पर्छु, thank you so much, thank you, अझै हेरिदिनु होला मेरो भिडियो सबै हेरिदिनु होला भन्छु, मक्ख पर्छु। अनि अन्तिममा के सोध्नुहुन्छ थाहा छ बच्चाहरूले मलाई? खुईली दिदी तपाईँको फ्यान त हो कि म तर, अनि के भन्छ अरे तपाईँको चाहिँ के त्यो खुइलेर चाहिँ खुईली भनेको? म यो बेलामा के एन्सर दिने कि? पहिला पहिला त खुइली कट्टु लगाएको हुन्थ्यो र कट्टु देखाइन्थ्यो यही खुइलेको भनेर होइन। अहिले त कट्टु पनि पुरै फाटिसक्यो, लाउनै नमिल्ने भइसक्यो। अनि बच्चाहरूलाई के भन्छु थाहा छ? सानो हजुर अहिले सानो होइसिन्छ, अहिले हजुरको यो खुइलेको अरेको हेर्ने बेला भएको छैन, बुझ्ने बेला भएको छैन, नसोध्नु ल खुइली दिदी भन्नु, माया गर्नु, त्यतिले चल्छ हस् भन्छ नि, हस् भन्नुहुन्छ, हस् हुन्छ। बच्चाहरूको पावर त्यति हो। अब केटाहरूले के भन्छ थाहा छ? ए खुइली, ल केटा खुइली होइन, ए बुलेट रहेछ भन्नुहुन्छ। मेकअप गरेको बेलामा है, मेकअप नगरेकोमा त लगभग चिन्न गाह्रै हुन्छ मलाई, किनकि म आफै पनि चिन्दिनँ लगभग मलाई। अनि छेउमा हुनुहुन्छ, ल खुइली यार तिम्रो त एमए, म त खतरा भिडियोहरू हेरिदिन्छु होइन, तर लोरीमा ऱ्याप ब्याटल हानेको छ नि त्यो नि सबै हेरिदिन्छु, कमेडी नै हेरिदिन्छु होइन, तिम्रो त्यो अब ग्ल्यामर ग्ल्यामर भिडियोहरू नै हेरिदिन्छु होइन, अनि त्यो ब्यालेन्स डान्समा पहिला जाने गीत गाएको थियो नि त्यो नि हेरिदिन्छु क्या खुइली भन्नुहुन्छ क्या। अनि म मक्ख पर्छु, thank you so much, thank you, मस्किन्छु हिरोनीवाला फिल्म। बच्चाहरूले भन्दा त म त्यस्तो फुरुक्क हुने मान्छे, झन् केटाहरूले बयान गर्दा मलाई कस्तो हुन्छ होला, भित्रैदेखि त्यस्तो एउटा हुन्छ कि हुँदैन भन्नु त? हजुरलाई मैले पहिलोपल्ट यहाँबाट यसरी हेर्दाखेरि त हजुरलाई कस्तो भइरहेछ भने, मलाई दिनदिनै यस्तो ह्यान्डसम केटाहरूले गर्दै छेउमा आउँदा कस्तो फिल हुन्छ होला, सम्झिन सक्नुहुन्छ नि? यस्तो सुड्डोहरूले त झन् आमा कसम भनेको क्या। अनि छेउमा आएर सोध्छ क्या केटाहरूले, ए खुइली तिम्रो म लास्टै फ्यान हो होइन, भिडियोहरू हेर्छु सबै हेर्छु होइन, मतलब सबै हेर्छु भिडियोमा आउने कुराहरू, तर तिम्रो चाहिँ होइन के चाहिँ खुइलेर चाहिँ खुइली भन्दै हो क्या भनेर सोध्छ क्या केटाहरूले। अनि म केटाहरूलाई केही भन्दिनँ, के भन्छु थाहा छ?
बुइनी नभन्नु न यार, दाइ पहिलोचोटि नै कस्तो यार, झापाली हो म भन्ने बित्तिकै सबैलाई चाहिँ मैले दाइ बनाउनु पर्छ भन्ने छ छैन नि, होइन? सरी, होइन होइन, मलाई यो टाँसेको जुङ्गा काम छैन, प्लिज बहिनी भन्नु होइन, सिधै खुइली भन्नु बरु पुग्छ। अनि केटाहरूले के खुइलो र खुइली भनेको भनेर सोधेपछि मैले के भन्छु थाहा छ? सुन्ने हो के भन्छु केटाहरूलाई? एन्सर हुँदैन मसँग, गीतैबाट जवाफ दिन्छु ल। सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने, चरी गुडैमा, यही भन्छु क्या म। मेरो एन्सर ठिक छ नि होइन? यदि यो एन्सर ठिक लागेन भने भन्नु, म नेक्स्ट टाइमदेखि अर्कै एन्सर सोचेर आउँछु। Okay, so thank you so much. फेरि पनि यस्तै हो, जति नै खुइलेको कुरा गरे पनि मान्छे चाहिँ खुइलिन हुँदैन, नाम मात्रै खुइलेर केही फरक पर्दैन। झापामा आएको छु, झापाकै चेली हो। हजुरहरूले माया गर्नुभयो भने पक्कै पनि नाम मात्रै खुइली हुनेछ र यही खुइलीले चाहिँ सबैलाई खुइला मतलब सबैलाई माया गर्नेछ। हामी नाच्न गाउन भनेर सबैजना भेला भएका छौँ। मलाई मात्रै नभएर हाम्रो मेलालाई नै माया गरेर आउनुभएको अनि हाम्रो साउन्ड सिस्टमको मान्छेहरूलाई मैले पहिले देखे जस्तो फिल आइरहेछ हो, एकदमै खुसी लाग्यो। Thank you so much. अहिलेको लागि हामी नाच्छौँ जस्तो लागिरहेछ। मेरो गीत सुन्नुभएको छ? धेरै त गाएको छैन मैले, दुई तिनवटा गीत मात्रै गाएको छु, तर को कसले सुन्नुभएको छ भन्छ त? सुनेछ? के के सुने? सबै सुनेछ। उहाँले सबै सुन्नुभएको रहेछ। मलाई एउटा कुरा के थाहा भयो भने केटाहरू मलाई प्रायः मेरो यो उमेरसम्म बिहे नहुनुको कारण के हो थाहा छ? थाहा छ? मेरो पछि लाग्ने भनेको कि त यस्तो बच्चाहरू कि त यस्तो बुढोहरू हो क्या। मेरो उमेरकोहरू चाहिँ डराउँछन् क्या, डराउँछन् भन्दा पनि अर्कै केटीलाई मन पराउँछन् क्या। ओके, सो आज हामी नाच्छौँ, नचाउँछौँ, ब्याटल पनि हान्छौँ समय भयो भने। नाचौँ अहिलेलाई, साथ दिनुहुन्छ सबैले? यो साइडबाट साथ दिनुहुन्छ? स्योर हो? यो साइडबाट साथ दिनुहुन्छ? पछाडिबाट साथ दिनुहुन्छ? दिनुहुन्छ नि होइन? सबैजनाले एकपल्ट I love you भन्छ नि त, मलाई होइन आफैलाई। I love you everyone. Okay, हामी कसो गर्ने होला बाट जान्छौँ। मैले यसपालि पहिलोपल्ट तिजको गीत गाएको थिएँ, तर स्पेसली तिजै भनेर चाहिँ छैन। कसो गर्ने होला यसमा हामी नाच्छौँ, त्यसपछि बाँकी रमाइलो गर्छौँ, हुन्छ? ओके, कसो गर्ने होला हजुरहरूको लागि। बल्ल त सबैलाई दाजुभाइ बनाइदिन्छ नि, थाहा हुन्छ। बनाऊ, यो साइड मात्रै सुहाउँछ दाजुभाइ बनाउन, यो साइड त आहा यस्तै हुन्छ भन्छ हुन्छ केटाहरूले होइन? ओके, सो अब चाहिँ भने हामी सबैजना नाच्नुपर्छ, बुट्टे रुमालमा सबजना नाच्ने हुन्छ। त्यसपछि हामी बालेन सरसँग पहिला जाने नै कुरा छ, let see के हुन्छ है त, समयले के भन्छ। अहिलेको लागि बुट्टे रुमाल, बुट्टे रुमाल नि पानीले भिजायो के हो थाहा भएन, त्यही पनि।